अत्यन्तै सक्रियतापूर्वक सहभागिता जनाइदिनु भयो प्याब्सन धादिङमा र एउटा अनुभवको रूपमा यहाँहरूले धेरै कुरा सिक्नुहुनेछ भन्ने पनि प्याब्सन धादिङ परिवारले अपेक्षा गरेको छ। यसरी नै Saraswati children park English medium स्कुलका प्रिय भाइ Nishchal Nepal, please come to the stage to receive.
अलि स्किप है त, Keeper जान्छ।
भाइहरूलाई पनि धेरै धन्यवाद छ। र यसै गरी राइजिङ स्टार इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिय भाइ सर्टिफिकेट र मेडल ग्रहण गरिदिनु होला। ठिक छ, अब अर्कोपल्ट बेटर लक नेक्स्ट टाइम। यसरी नै न्यू महाकाली एकाडेमीका प्रिय भाइ बहिनी सिसम रिजाल दाइ दिदीहरूसँग प्रतिस्पर्धा गर्ने आँट गर्नुभयो, यो नै तपाईँहरूको महान जित हो। तपाईँहरूलाई पनि धेरै धेरै बधाई र आगामी दिनहरूमा यहाँहरूलाई सफलताको शुभकामना पनि हामी व्यक्त गर्दछौँ। यसरी नै सुनगाभा एकाडेमीबाट प्रतिनिधित्व गर्नुहुने बहिनी अनुजा तामाङ, सनी गुरुङ, यसरी नै rising village English boarding school बहिनीका बहिनी नम्रता नेपाल र भाइ सौगात ढकाललाई पनि स्टेजमा आमन्त्रण गर्दछु। पछि अङ्ग्रेजी माध्यमिक विद्यालयका भाइ प्रिय भाइ दिपसन सिन्खडा र प्रिय छात्रा आयुष्मा सापकोटालाई पनि स्टेजमा आमन्त्रण गर्दछु। र एडभान्स एकाडेमी नीलकण्ठ नगरपालिका धादिङबाट प्रतिनिधित्व गर्ने अब हामी प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने विद्यालयका यो वर्ष धुनीबेसी मात्रै नभएर हाम्रो प्याब्सन धादिङको सदस्य विद्यालयको तर्फबाट भाइले 4 GPA ल्याएर प्याब्सन धादिङको गरिमालाई उच्च गर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र भाइलाई अग्रिम शुभकामना र हाम्रो तर्फबाट आशीर्वाद पनि छ। र यसै गरी बहिनी सुहाना बस्नेत कृपया स्टेजमा आइदिनु होला र आफ्नो अवार्ड ग्रहण गरिदिनु होला। हार्दिक बधाई छ। आगामी दिनमा पनि सक्रिय सहभागिताको हामी अपेक्षा राख्दछौँ। कन्सोलेसन पोजिसन होल्ड गर्न सफल बहिनी एलिस्का आले मगर कृपया स्टेजमा आमन्त्रण गर्छु। यसै गरी भाइ इस्माइल रोकाए पनि साथसाथै आइदिनु होला। हार्दिक बधाई छ यहाँहरूलाई। यसरी नै आजको 13वटा सहभागी विद्यालयहरूमध्ये ज्ञापन गरेको छु। पुनः प्याब्सन धादिङको तर्फबाट शान्तिदीप एकाडेमीलाई हार्दिक बधाई ज्ञापन गर्दै तृतीय स्थान हासिल गर्न सफल प्रिय भाइ सौगात विष्ट र प्रिय बहिनी कृतिका सोनाललाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई र आगामी दिनमा पनि भाइ बहिनीको यस्तै सक्रिय सहभागिताको अपेक्षा प्याब्सन धादिङले गरेको छ। हार्दिक बधाई छ। अध्यक्षज्यूले अब कार्यक्रम आफ्नै विद्यालयमा गर्दा चाहिँ अलिक फलिफाप होला जस्तो देखियो।
नानी नानी एकचोटि सर्टिफिकेट लिएर फोटो खिच्नु।
फेरि फेरि पनि अध्यक्षज्यूको विद्यालयमा कार्यक्रम भएको देख्न बधाई दिँदै म शशाङ्क कडेल भाइ र सृष्टि रौनियर बहिनीलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बधाई छ। फेरि फेरि पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूले सहभागिता जनाउनुहुनेछ र प्याब्सन धादिङलाई सफल बनाउने यहाँहरूको भूमिका रहने कुरामा हामी विश्वस्त छौँ।
नानी एकछिन बस ल।
जस्तो लागिरहेछ। अस्ति महाकाली एकाडेमीमा पनि सरले अवार्डै प्रथम स्थान हासिल गर्न सफल प्याब्सन धादिङकै सदस्य विद्यालय सक्सेस एकाडेमी, नाम पनि त्यही छ, काम पनि त्यस्तै भएको छ। सक्सेसलाई फेरि फेरि पनि सक्सेस गर्नको लागि हार्दिक शुभकामना र हार्दिक बधाई। प्रिय छात्र तथा छात्रा, म दुईजनालाई यहाँ आमन्त्रण गर्न चाहन्छु।
व्यक्तिगत रूपमा पनि धेरै धेरै बधाई छ। अब यहाँहरूको काँधमा ठुलो जिम्मेवारी पनि थपिएको छ। जिल्लामा त यहाँहरूले आफूलाई अब्बल साबित गरिसक्नुभयो। अब प्रदेशमा पनि यहाँहरूले 13वटा जिल्ला मध्येमा आज 13वटा विद्यालयमा प्रथम हुनुभयो। अब 13वटा जिल्ला मध्येमा पनि धादिङ जिल्लालाई प्रथम बनाएर यहाँहरू फर्किनुहुनेछ। यहाँहरूलाई अग्रिम शुभकामना र बधाई हामी दिन चाहन्छु। हार्दिक बधाई छ प्रिय भाइ बहिनीहरूलाई र सक्सेस एकाडेमी सिङ्गो परिवारलाई पनि प्याब्सन धादिङ हार्दिक बधाई तथा आभार प्रकट गर्दछ। एकाडेमी नजिकका विद्यालयहरूले यति राम्रो नतिजा ल्याउनु भएको छ। प्याप्सनको वास्तविक धड्कन भनेकै विद्यालय हो। यदि विद्यालय हुन्थेन भने यो सङ्गठनको तपाईँको स्थापना पनि हुने थिएन र आज हामी यसरी एकै ठाउँमा भेला हुने अवसर पनि जुट्ने थिएन। यसर्थ प्याप्सन सदस्य विद्यालयलाई उच्च स्थान दिने गरेको छ। धन्यवाद। सहभागिता जनाइदिनु भयो, यो नै सबैभन्दा ठुलो कुरा हो। हामी 27वटा सदस्य विद्यालय छौँ, त्यसमा अब 6देखि का साथ सम्पन्न गरेका थियौँ। यसै गरी सुनगा शिक्षक शिक्षिका मित्र कृपया अगाडि। Rising Village Secondary English Boarding स्कुलका आदरणीय, एडभान्स एकाडेमीका आदरणीय निर्णायकको भूमिका पनि निर्वाह गर्नुभयो सरलाई धेरै धेरै धन्यवाद छ सर। ठिकै छ, तपाईँको मिहिनेत नै खेर गएको छैन। यो पाँचौँ स्थानमा पर्छ गाली खाने अवस्था। अब जति पनि आफ्नो तपाईँको न्युज च्यानलबाट विश्वभरिबाट अब हाम्रो कार्यक्रमहरू हेर्नको लागि चाहिँ विभिन्न हाम्रा आफ्ना दर्शक श्रोताहरूलाई चाहिँ यहाँहरूले जुन अवसर जुटाइदिनु भयो र हाम्रो कार्यक्रमलाई पनि भव्यताका साथ सम्पन्न गर्नु, यसलाई चाहिँ रिपोर्टिङ गर्ने काममा अत्यन्तै भूमिका निर्वाह गर्नुहुने आदरणीय टोल टोलको खबरका आदरणीय अध्यक्षज्यू राजाराम डङ्गोल सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु। स्कुल परिवारलाई भाइ बहिनी पनि सरको नजिकै बसिदिनु होला।
तिमीहरू आउनु यता अगाडि आउनु सर भएको।
म आफ्नो ट्रफी ग्रहण गरिदिनु होला अनुरोध गर्दछु। हार्दिक बधाई छ युनिभर्सिटी परिवारलाई।
तिमीहरू नि आउन।
भाइ बहिनी ट्रफी ग्रहणको लागि हाम्रो आदरणीय प्रमुख सरलाई म हार्दिक अनुरोध गर्दछु।
हजुर नि जानु सर।
अत्यन्तै हार्दिक बधाई छ आदरणीय अध्यक्षज्यू।
अब जाऊ न तिमीहरू नि।
हार्दिक अनुरोध गर्दछु। गोपाल एकाडेमी परिवारलाई हार्दिक बधाई छ। मैले अघि नै भने प्रकाश भण्डारी सरलाई धेरै फापेको छ प्याप्सन। आगामी दिनमा पनि निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछु।
ल तिमी नि समात बाबु।
साथसाथै यहाँहरूलाई आफ्नो अवार्ड ट्रफी ग्रहण गरिदिनु हुने स्टेजमा आमन्त्रण गर्दछु। खास पनि नाम अनुसारकै काम गर्नुभएको छ। आगामी दिनमा पनि यहाँहरूको सफलताको शुभकामना। विशेष गरी प्रदेश स्तरीय हाजिरजवाफ प्रतियोगितामा यहाँले धादिङ जिल्लाको नामलाई अझै माथि उठाउनुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ र wish you all the best for upcoming province level quiz competition. अब हामी कार्यक्रमको करिब करिब विशेष गरी शिक्षक शिक्षिका।
प्रमुख अतिथि त जानु भइसक्यो आफ्नो विशेष कामले गर्दाखेरि। अतिथिज्यूहरू तथा विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक प्रतिनिधि, विद्यार्थी भाइ बहिनी तथा यसै विद्यालयका सम्पूर्ण सर मिसहरू, आजको यस कार्यक्रम हाम्रो मङ्सिरको 19 गते, पहिला हाम्रो 2081 सालमै हामीले क्यालेन्डर बनाउँदाखेरि चाहिँ मङ्सिरको 19 गते थियो। त्यो चाहिँ बुद्धिस्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा थियो, तर त्यहाँ चाहिँ विविध कारणले गर्दाखेरि उहाँहरूले नगरेर हामीले 2 दिन पर सारेर आज 21 गते भएको हो। यो कार्यक्रममा चाहिँ सबैजना अब अस्ति फोन गरेर हामीले बुझ्दाखेरि चाहिँ 18वटा स्कुल भन्ने भएको थियो, तर विविध कारणले गर्दाखेरि 13वटा मात्रै स्कुल चाहिँ उपस्थित भयो। यो 13वटा स्कुल सम्पूर्णलाई आजको यस कार्यक्रममा सहभागी भएर यो शान्तिदीप एकाडेमीमा चाहिँ कार्यक्रम सम्पन्न गर्नलाई यहाँहरू उपस्थित भइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु तथा धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रममा फर्स्ट, सेकेन्ड, थर्ड जो जो हुनुभए पनि तपाईँहरू सबैजना विद्यालयबाट एक चरण पार गरेर आउनुभयो हो। फेरि अर्कोचोटि पनि प्याब्सन धादिङले यस्तै प्रोग्रामहरू गर्नेछ, हजुरहरू पार्टिसिपेट हुनुहोला। त्यसमा अवश्य पनि फेरि प्रथम, द्वितीय, तृतीय हजुरहरू भइ नै छ। र आजको यस कार्यक्रममा प्रथम र द्वितीय सम्भव भएसम्म प्रथमले त सिलेक्टेड हुन पाइहाल्यो बागमती प्रदेशको लागि, र द्वितीय पनि मुनाल एकाडेमीलाई पनि म तयारी अवस्थामा रहन आदरणीय प्रकाश सरलाई मैले अनुरोध गरेँ है। मैले भन्नु चाहिँ दुईवटा स्कुल भनेको छु, दुईवटा स्कुल पायो भने तपाईँहरू दुवैजना जान सक्नुहुन्छ, होइन भने एकजना सक्सेस एकाडेमी मात्रै प्रदेश कमिटीमा प्रदेशको हाजिर जवाब प्रतियोगितामा भाग लिन पाउनुहुनेछ। र आजको यस कार्यक्रमलाई सबै ठाउँबाट तपाईँहरू यहाँ आएर यो कार्यक्रम सम्पन्न गर्नको लागि अथवा मेरै यो विद्यालयमा मेरै स्कुलमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले आज बिहानदेखिबाट बेलुकासम्म यो खटेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी कार्यक्रम पनि फेरि प्याब्सन धादिङले जिम्मा दियो भने शान्तिदीप एकाडेमीले फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू आयोजना गर्नेछ। यति भन्दै मेरो भनाइ यहीँ राख्दछु र आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। जय प्याब्सन, धन्यवाद।